जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
दर्शकवृन्द नमस्कार। वैदेशिक रोजगारी एउटा यस्तो विषय हो हाम्रो लागि जससँग प्रत्यक्ष अप्रत्यक्ष हामी हरेक मान्छे जोडिएका हुन्छौँ। हामी आफै पनि त्यो वैदेशिक रोजगारीमा कुनै न कुनै समय हुन सक्छौँ या हाम्रो परिवारको सदस्य या आफन्त या चिनेजानेका कोही न कोही व्यक्ति वैदेशिक रोजगारीमा छन्। त्यति गहन विषय भइसकेको छ वैदेशिक रोजगारी। भलै यो दीर्घकालीन उपाय होइन भनेर विज्ञहरूले पनि भन्दै आएका छन्, यो ध्रुवसत्य कुरा पनि हो। यद्यपि अल्पकालका लागि भने रोजगारीको सबैभन्दा उत्तम उपाय हो वैदेशिक रोजगारी। त यो वैदेशिक रोजगारीलाई कसरी फलदायी, मर्यादित र व्यवस्थित बनाउने अनि भविष्य कसरी सुनिश्चित बनाउने, यो विषयमा सरकारले निकै गहन तरिकाले सोचेर विभिन्न निकायहरू मार्फत विभिन्न कामहरू गरिएको छ। त्यसै क्रममा सरकारले गठन गरेको एउटा निकाय हो वैदेशिक रोजगार बोर्ड, जसको सचिवालय काठमाडौँको बबर महलमा रहेको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयले वैदेशिक रोजगारीको क्षेत्रमा धेरै कामहरू गर्ने गरेको छ, जसको बारेमा हामीले कार्यक्रममा विभिन्न समयमा जानकारी पनि दिइरहेका छौँ। कल्याणकारी कामहरू गर्छ, प्रचार प्रसारका कामहरू गर्छ, तालिम लगायतका कुराहरूमा अनुगमनको काम गर्छ, धेरै काम गर्छ। कसैलाई समस्या पर्यो भने समाधान खोज्ने एउटा हाँगो नै बनेको छ, आशाको केन्द्र नै बनेको छ वैदेशिक रोजगार बोर्डको सचिवालय। त वैदेशिक रोजगार बोर्डको सचिवालयले अहिले पछिल्लो समयमा के कस्ता कामहरू गरिरहेको छ, यो विषयमा हामी सुरुवातमा आज जानकारीमूलक सामग्री प्रस्तुत गर्दैछौँ। त्यसका लागि वैदेशिक रोजगार बोर्डका प्रवक्ता एवं सूचना अधिकारीसँग हामीले प्रश्न गरेका छौँ कि बोर्डले अहिले के गरिरहेको छ। आउनुहोस् यो उत्तर एकैछिन हेरौँ।
वैदेशिक रोजगार बोर्डको स्थापना विशेष गरेर अहिले हाम्रो नेपालको संविधानले वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने र वैदेशिक रोजगारीबाट जुन आर्जन गरेको सिप, पुँजी र प्रविधि छ त्यसलाई उत्पादनमूलक चाहिँ क्षेत्रमा चाहिँ लगाउने भनेर त्यो खालको चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको छ। त्यो अनुसार चाहिँ हाम्रो वैदेशिक रोजगार ऐन 2064 आयो र त्यसमा वैदेशिक रोजगार बोर्डको चाहिँ परिकल्पना गरियो र त्यसले 2065 सालदेखि स्थापना भएर चाहिँ अहिले चाहिँ निरन्तर रूपमा चाहिँ काम गरिरहेको छ। यसले चाहिँ विशेष गरेर एउटा चाहिँ आफ्नो चाहिँ प्राथमिकतामा जस्तो चाहिँ विभिन्न चाहिँ हाम्रो अहिले श्रम गन्तव्य मुलुकहरू चाहिँ धेरै फैलिएका छन् र संस्थागत रूपमा 111मा र व्यक्तिगत रूपमा 178 भन्दा बढी मुलुकमा चाहिँ नेपालीहरू चाहिँ काम गर्न चाहिँ गइरहेको सन्दर्भमा चाहिँ नयाँ नयाँ चाहिँ गन्तव्यहरूको पहिचान गर्ने पनि एउटा चाहिँ यो वैदेशिक रोजगार बोर्डको चाहिँ कार्यक्षेत्रभित्र पर्छ, पहिचान गर्ने र चाहिँ सिफारिसहरू गर्ने। र त्यसका अलावा चाहिँ विभिन्न मुलुकहरूसँगलाई हाम्रो उद्देश्य नै सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने भएको हुनाले बाइलेटरल एग्रिमेन्टहरू बिएलएहरू चाहिँ गर्यो भने चाहिँ त्यसलाई चाहिँ अरू बढी सुरक्षित र एउटा कानुनी रूपमा चाहिँ त्यसलाई चाहिँ म्यान्डेटरी पनि हुने भएको हुनाले चाहिँ बाइलेटरल एग्रिमेन्टहरूमा चाहिँ गर्ने, अध्ययन गर्नेहरू पनि त्यसको चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्छ। त्यसको साथसाथै यसमा चाहिँ रिसर्चहरू गर्ने, बढी उत्पादन क्षेत्रमा लगाउने ती खालका कुराहरू पनि छन् भने वैदेशिक रोजगारीमा गइसकेपछि कुनै पनि व्यक्ति चाहिँ बिरामी हुनसक्छ, अङ्गभङ्ग हुनसक्छ, त्यसलाई चाहिँ औषध उपचारका गर्ने ती खालका व्यवस्थाहरू हो। मृत्युवरणै गर्नुभयो भने पनि उहाँको चाहिँ सब सुरक्षित रूपमा चाहिँ उसको चाहिँ घरसम्म पुर्याइदिनेहरू ती खालको काम पनि हामीले चाहिँ गरिरहेछौँ। जस्तो चाहिँ वैदेशिक रोजगारीमा चाहिँ मृत्यु नै भयो भने त्यहाँबाट नेपालसम्म ल्याउने, नेपालबाट चाहिँ सम्बन्धित नजिकको घरसम्म चाहिँ हामी चाहिँ पुर्याइदिने त्यो खालको पनि काम गरिरहेछौँ। त्यसपछि उहाँलाई 10 लाखसम्म हामी क्षतिपूर्ति दिन्छौँ उहाँको परिवारहरूलाई, जसले श्रम स्वीकृति लिएर जानुभएको छ। श्रम स्वीकृति लिएर गइसकेपछि विदेशमा मृत्यु भयो अथवा चाहिँ स्वदेशमा वा विदेशमा जहाँ भए पनि नेपाल फर्किसकेको एक वर्षभित्र चाहिँ मृत्यु भयो भने उहाँहरूले त्यो खालको चाहिँ सुविधाहरू पाउनुहुन्छ। हामीले त्यो खालको चाहिँ व्यवस्था गरेका छौँ भने अहिले चाहिँ पारिवारिक उपचार खर्च भनेर उसको चाहिँ परिवारलाई विभिन्न चाहिँ रोगहरूमा चाहिँ 50,000सम्मको चाहिँ त्यो खालको चाहिँ सुविधाहरू पनि दिएका छौँ भने वैदेशिक रोजगारीमा मृत्यु भएर अथवा चाहिँ मृत्यु नभए पनि तपाईँको बिरामीको पूर्ण अशक्त भएर 7 लाखसम्म चाहिँ औषधि उपचारमा चाहिँ उहाँहरूले लिइसकेको सन्ततिहरूलाई, दुईजना सन्ततिहरूलाई चाहिँ 12 कक्षासम्म पढ्दाखेरि चाहिँ हामीले चाहिँ छात्रवृत्ति पनि उपलब्ध गराएका छौँ। त्यसै गरी विभिन्न सिपमूलक तालिमहरू गरेर चाहिँ वैदेशिक रोजगारलाई सुरक्षित बनाउनलाई सिपमूलक तालिमहरू पनि सञ्चालन भइरहेका छन्। यी खालका गतिविधिहरू हामीले गर्दैछौँ भने आगामी दिनमा चाहिँ जसरी वैदेशिक रोजगारीमा चाहिँ गएको सङ्ख्या उल्लेख्य रूपमा देखिन्छ, तर फर्किएको चाहिँ सङ्ख्याहरू चाहिँ त्यति भरपर्दो आएको तथ्याङ्क छैन। हामी चाहिँ अध्यागमन विभागसँग मिलेर हामीले चाहिँ आधिकारिक त्यस्ता चाहिँ तथ्याङ्कहरू चाहिँ निकाल्ने र त्यो अनुसार चाहिँ रिइन्टिग्रेसन एउटा चाहिँ फर्किसकेका रिटर्नीहरूलाई चाहिँ समूहमा पुनर्स्थापित गर्नको लागि चाहिँ सहुलियतपूर्ण बिना धितो अथवा चाहिँ धितो राखेर पनि स्टार्टअप लोनहरू पनि प्रवाह गर्ने भनेर पनि हामीले चाहिँ त्यो छलफल गरिरहेका छौँ भने एउटा चाहिँ वैदेशिक रोजगारीले चाहिँ वैदेशिक रोजगारीमा जाँदाखेरि एउटा रेमिटेन्सको रूपमा त आर्थिक अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सपोर्ट भयो। त्यसको साथसाथै विभिन्न चाहिँ सामाजिक खालका चाहिँ घटनाहरू, सामाजिक क्षतिहरू पनि भएका छन्। जस्तै चाहिँ मान्छेहरू चाहिँ वैदेशिक रोजगारीमा जाँदाखेरि नै एउटा चाहिँ घरमा यहाँ काम नगरेको अवस्थामा जाँदाखेरि उहाँहरू तनाव हुने, विभिन्न मानसिक रोगहरू चाहिँ आउने, त्यो हिसाबले चाहिँ हामीले काउन्सेलिङहरू विदेशी रूपमा चाहिँ सञ्चालन गर्ने र विभिन्न हाम्रो स्थानीय तहमा पनि त्यस्तो परामर्शहरू पनि प्रदान गर्ने हामीले त्यो खालका कुराहरू पनि गरेका छौँ। र अर्को टेलिमेडिसिन सेवा चाहिँ जस्तो चाहिँ त्यहाँ गएर चाहिँ भाषाको कारणले उहाँ चाहिँ बिरामी भयो भने त्यहाँ एउटा कम्पनी राम्रो नभएर पनि त्यहाँ उपचार गर्न पनि नलाने पनि अवस्था र गइहाल्यो भने भाषा नबुझेको कारणहरूले पनि आफ्नो चाहिँ आफ्ना कुराहरू राख्नलाई पनि गाह्रो र वास्तवमा त्यो उसको पहिचान नहुने भएको हुनाले टेलिमेडिसिनमा हामीले चाहिँ वीर हस्पिटलसँग सम्झौता गरेर चाहिँ त्यो खालको कुराहरू गरिरहेका छौँ। मान्छे उहाँ सम्पर्क आउनुहुन्छ, भिडियो कलमा आउनुहुन्छ र उहाँको प्रेसक्रिप्सनको आधारमा चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेको पनि अवस्था छ। र अर्को कुरा चाहिँ विभिन्न समाजमा आइसकेपछि सामाजिक विचलनहरू भएको हुनाले हामीले पारिवारिक मिलन जस्ता चाहिँ हामी चाहिँ 21औँ शताब्दीमा पुग्यौँ, प्रविधि भयो, तर चाहिँ वैदेशिक रोजगारले केही सामाजिक विचलनहरू पनि ल्याएको छ। वैदेशिक रोजगारीमा गएका मान्छेहरूको धेरैका सम्बन्ध विच्छेद लगायतका विभिन्न खालका घटनाहरू छन्, मनहरू फाटेका छन्, तिनलाई पनि उ गर्नुपर्छ भनेर पनि वैदेशिक रोजगार बोर्डले चाहिँ ती रिसर्च जस्ता कुराहरूमा अगाडि बढिरहेको छ। अर्को कुरो चाहिँ वैदेशिक रोजगारीमा जाँदाखेरि मान्छे चाहिँ स्वस्थ रूपमा चाहिँ जान्छ, तपाईँको मेडिकल फिट भएर जान्छ भने फर्केर आउँदाखेरि विभिन्न खालका चाहिँ रोगहरू चाहिँ लिएर आउने, दीर्घकालीन रोगहरू पनि छ भनेर त्यो खालका चाहिँ जस्तो अहिले किडनी लगायतको चाहिँ हाम्रो गल्फ GCC कन्ट्रीहरूमा गएर फर्केर आउने जति पनि रिटर्नीहरू हुन्छ र हाम्रो मन्त्रालयकै एउटा अध्ययनले के देखाएको छ भने जति वैदेशिक रोजगारीमा गएर फर्केर आउनु भएको छ अहिले किडनीको डायलिसिस सेन्टरमा हेऱ्यो भने अधिकांश चाहिँ 50-60% चाहिँ उहाँहरूको चाहिँ संलग्नता छ, तपाईँ उहाँहरू चाहिँ डायलिसिसमा हुनुहुन्छ भनेपछि जसरी हाम्रो वैदेशिक रोजगार बढिरहेछ त्यो अनुपातमा चाहिँ त्यो अनुसार रोग बढिरहेको भने त तपाईँको चाहिँ डायलिसिस पनि भोलि सम्भावना त्योभन्दा बाहिर जाने त्यो खालका स्वास्थ्य क्षेत्रहरूमा पनि साँघुरिने यी खालका कुराहरू पनि छन् र त्यो हिसाबमा चाहिँ अध्ययन अनुसन्धान गर्ने विषयहरू पनि यसले चाहिँ अगाडि बढिरहेछ।
रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
दर्शकवृन्द, वैदेशिक रोजगारीको कुरा गर्ने बित्तिकै हामी बारम्बार भन्ने गर्छौँ, रोजगारीका लागि विदेश जानुभन्दा अगाडि तालिम लिउँ, सिप सिकौँ अनि मात्रै जाउँ। त्यो सिप सिकेर गएपछि मात्रै वैदेशिक रोजगारीको यात्रा सुरक्षित पनि हुन्छ, फलदायी पनि हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै वैदेशिक रोजगार बोर्डको सचिवालयले विभिन्न युवाहरूलाई सिपमूलक तालिम प्रदान गर्ने गरेको छ। अहिले त्यो तालिम देशका विभिन्न स्थानमा सञ्चालन भइरहेको छ। त वैदेशिक रोजगार बोर्डको सचिवालयले के तालिम प्रदान गर्छ, के उद्देश्यले प्रदान गर्छ, कस्ता तालिम प्रदान गर्छ, कस्ता व्यक्तिहरूलाई प्रदान गर्छ, त्यसको अर्थ के हो अनि तालिम लिन चाहने व्यक्तिहरूले कस्तो योग्यता पुरा गरेको हुनुपर्छ र कहाँ सम्पर्क गर्ने, यी सम्पूर्ण कुराहरू हामीले वैदेशिक रोजगार बोर्डकै एकजना अधिकारीसँग जानकारी लिने प्रयास गरेका छौँ। आउनुहोस्, यो पनि एकैछिन जानकारी लिउँ ताकि हरेक युवाको लागि, चाहे विदेशमा जाँदा होस् चाहे स्वदेशमै केही गर्न होस्, यो कुरा काम लाग्न सक्छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले यो आर्थिक वर्षमा वैदेशिक रोजगारमा जान चाहने र गएर फर्किएका श्रमिक र श्रमिक परिवारलाई लक्षित गरी तीन प्रकारको तालिम सञ्चालन गर्दैछ र यो तीन प्रकारको तालिमबाट हामीले कुल 20,080 जनालाई विभिन्न सिपमूलक तालिम प्रदान गर्ने लक्ष्य राखेका छौँ र यो तालिम 55 जिल्लामा चल्दैछ। 55 जिल्लाको 229वटा स्थानीय तहमा हामीले स्थानीय तहसँग समन्वय गरेर त्यहाँको रोजगार संयोजकहरूलाई सहकार्यको निम्ति हामीले सूचना पनि पठाएका छौँ। उहाँहरूबाट हामीले तालिम सञ्चालन गर्दैछौँ। पहिलो प्रकारको तालिम भनेको विदेशमा रोजगारी गर्न चाहने सम्पूर्ण नागरिकहरूलाई, जसलाई चाहिँ विदेशमा अब म रोजगार गर्न जान्छु भन्ने सोच छ भने उहाँहरूका निम्ति हामीले लक्षित गरेका छौँ। यसमा हामीले 15,000, करिब 15,000लाई तालिम दिने लक्ष्य राखेका छौँ। दोस्रो प्रकारको तालिम रहेको छ, यो भनेको चाहिँ वैदेशिक रोजगारबाट फर्केको श्रमिक र श्रमिकको परिवारलाई लक्षित गरेर तालिम राखेका छौँ। यसमा हामीले करिब 5,000लाई तालिम दिने लक्ष्य राखेका छौँ। र त्यसै गरी तेस्रो प्रकारको तालिम भनेको चाहिँ वैदेशिक रोजगारमा जान पासपोर्ट पनि बनाइसक्नु भएको अथवा पासपोर्ट बनाउने तर्खरमा रहनुभएका तर महिलाहरूका लागि मात्रै आवश्यक गार्मेन्ट मेसिन अपरेटर तालिम राखेका छौँ। यो सातै प्रदेशमा रहेको छ। यसमा बस्ने खाने सम्पूर्ण प्रबन्धहरू वैदेशिक रोजगार बोर्डले गरेको छ र यो सम्पूर्ण रूपमा निःशुल्क रहनेछ। वैदेशिक रोजगारमा जान चाहने श्रमिकहरूले सिप नसिकी अदक्ष भएर जाँदाखेरि चाहिँ बाहिर आफूले सोचे जस्तो काम नपाउने, काम पाउँदा कम तलब पाउने अथवा काममा सिपयुक्त नहुँदाखेरि काममा जोखिमहरू हुने हुँदाखेरि वैदेशिक रोजगार बोर्डले यी सम्भावित समस्याहरूलाई समाधान गर्नका निम्ति चाहिँ उहाँहरूलाई सिप प्रदान गर्ने गरी नै हामीले तालिम सञ्चालन गरेको छ, जसले गर्दा उहाँको आय वृद्धि हुने, उहाँमा आत्मविश्वास आउने, काममा निपुणता हुने र जसले गर्दाखेरि चाहिँ उहाँमा आत्मविश्वास मात्र नभई आर्थिक स्थिति पनि सुदृढ भइकन उहाँको आवश्यकताहरू पनि पूर्ति गर्नेले सहज गर्दछ। दोस्रो भनेको चाहिँ फर्किएका श्रमिकलाई समाजमा पुनर्स्थापनाका निम्ति, रिइन्टिग्रेसनका निम्ति पनि सहज होस् भनेर यो कार्यक्रम हामीले राखेका छौँ। उहाँले विदेशमा सिकेका अनुभवहरूलाई फेरि यहाँ आएर निखारेर, तालिम मार्फत निखारेर उहाँहरूले काममा लाग्न सक्नुहुन्छ। त्यसै गरी श्रमिकका परिवारहरूले पनि यहाँ सिप सिकेर आय आर्जन गर्दाखेरि श्रमिकलाई पनि सहज हुने, परिवारका आवश्यकताहरू पनि पूर्ति हुने हामीले एउटा लक्ष्य लिएका छौँ भने यो तालिमको उपलब्धि अर्को के रहेको छ भन्दाखेरि यसले व्यक्तिलाई उद्यमशील बनाई आय आर्जन गर्न मद्दत गर्दछ भने समाजमा पनि उसले थप अरू व्यक्तिहरूलाई रोजगारी पनि प्रदान गर्न सक्दछ भन्ने उद्देश्यले हामीले श्रमिकलाई र श्रमिकका परिवारलाई र विदेश जाने इच्छुक हामीले सम्पूर्णलाई यो तालिम राखेका छौँ र यसको उपलब्धि यही नै हुनेछ भन्ने हामीले मानेका छौँ। र हामीले विगतमा सञ्चालन गरेको तालिमले पनि चाहिँ हामीले लिएको उपलब्धिहरूलाई पुरा गरेको हामीले महसुस गरेका छौँ। बोर्डबाट सञ्चालन हुने तालिमको बारेमा केही बुझ्न चाहनुहुन्छ र सम्पर्क गर्न चाहनुहुन्छ भने वैदेशिक रोजगार बोर्डको सचिवालयको वेबसाइटमा पनि यो सूचना राखिएको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। नजिकै हुनुहुन्छ भने वैदेशिक रोजगार बोर्डको सचिवालय कार्यालयमा आएर सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँ टाढा हुनुहुन्छ भने समाधान कल सेन्टर रहेको छ, जसमा फोन गर्दा पैसा लाग्दैन, 1141 नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूलाई थप विस्तृत जानकारी लिन मन लागेको छ भने तालिम सम्बन्धी बोर्डको एउटा नम्बर सञ्चालनमा आएको छ, जसको नम्बर रहेको छ 97 64 64 0302। यसमा वाट्सएप गरेर र फोन गरेर पनि यहाँले आफूलाई जानकारी लिन मन लागेको विषयको तालिमको बारेमा जानकारी लिन सक्नुहुन्छ। साथै आफ्नो स्थानीय तहमा गएर रोजगार संयोजकलाई भेटेर पनि के तालिम चल्दैछ, कति समयको तालिम चल्दैछ भनेर पनि जानकारी लिन सक्नुहुन्छ। र यी सम्पूर्ण तालिमहरू निःशुल्क सञ्चालन हुनेछन्। यी छोटो अवधिका तालिमहरू रहेका छन्, 160 घन्टादेखि 180 घन्टाका तालिम रहेका छन् र तालिम लिँदाखेरि यहाँले कुनै शुल्क तिर्नुपर्ने छैन र तालिमको अवधिभर खाजाको पनि व्यवस्था गरेका छौँ बोर्डले। र साथसाथै आवश्यक तालिमको हकमा हामीले निःशुल्क बस्ने खाने व्यवस्थासहित तालिम सञ्चालन गरेका छौँ। यसको लागि चाहिँ पुनः एकपटक बोर्डमा, समाधान कल सेन्टरमा, बोर्डको 97 64 64 0302 नम्बरको फोनमा र स्थानीय तहमा सम्पर्क गरेर यहाँले जानकारी लिन सक्नुहुनेछ। बोर्डले यो आर्थिक वर्षबाट सिपमूलक तालिम मात्र प्रदान नगरी उद्यमशीलताको तालिम पनि सञ्चालनमा ल्याएको छ। सिप सिकेर उद्यमी नबनी हुँदैन भन्ने त्यो चेतना श्रमिकलाई, विदेश जान इच्छुक व्यक्तिहरूलाई बुझाउनको निम्ति हामीले यो कार्यक्रम, यो तालिम राखेका हौँ। दैनिक 5 घन्टाको दरले 3 दिनसम्म 15 घन्टे उद्यमशीलता तालिम सञ्चालन हुँदैछ। यो उद्यमशीलताको तालिमले तालिमका सहभागीहरूलाई उद्यमी बनाउनेछ भन्ने लक्ष्य राखेको छ।
सिप सिकौँ दक्ष बनाऊ, सिप सिकौँ दक्ष बनाऊ।
सिप सिकौँ दक्ष बनाऊ कहिल्यै झन्न खेर।
हो सिप सिकौँ दक्ष बनाऊ कहिल्यै जान्न खेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर। सिप सिकौँ दक्ष बनाऊ, सिप सिकौँ दक्ष बनाऊ।
गर्नु पर्छ।
कर्म गर्नु पर्छ। हो जोस जागर क्षमता छ, कर्म गर्नु पर्छ।
मनभित्र स्वाभिमानको बीज छर्नु पर्छ।
हो मनभित्र स्वाभिमानको बीज छर्नु पर्छ।
स्वदेश या विदेशमा जहाँ रहे पनि
हो स्वदेश या विदेशमा जहाँ रहे पनि दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि। दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि।
आओ कर्म वीर युवा नगरौँ है बेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर। सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर।
दुःख हुँदै हुन्न सिपले निखारियो भने
निखारियो भने हो दुःख हुँदै हुन्न सिपले निखारियो भने
बल्छ जीवन अनुभवले तिखारियो भने
हो बल्छ जीवन अनुभवले तिखारियो भने
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ।
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ। मिलिजुली समृद्धिका पोयाहरू बाटौँ।
मिलिजुली
मिलिजुली समृद्धिका पोयाहरू बाटौँ।
सुख यही छ वरिपरि हाम्रै आँखा नेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर। सिपसँगै मेहनत गरौँ अब।
सिपसँगै मेहनत गरौँ अब हेर।
हजुर दर्शकवृन्द, यो गीतभन्दा अगाडिका सम्बन्धित अधिकारीले भने जस्तै अनि यो गीतले भने जस्तै जब हामी सिप सिक्छौँ अनि मात्रै हाम्रो वैदेशिक रोजगारीको यात्रा फलदायी हुन्छ।
सिपसँगै मेहनत
त्यति मात्रै होइन, फर्केर पनि हामीले राम्रो काम गर्न सक्छौँ, उचित आम्दानी गर्न सक्छौँ र आफ्नो अनि परिवारको भविष्य सुरक्षित बनाउन सक्छौँ। त्यसैले सिप सिकौँ भनेर हामी निर्धक्कसँग भन्न सक्छौँ, आग्रह गर्न सक्छौँ। त सिप सिक्ने कुरा एउटा कुरा भयो। वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू अरू पनि धेरै छन्। ती कुराहरू के छन् त? जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा के छन्? गइसकेपछि ध्यान दिनुपर्ने कुरा के छन्? वैदेशिक रोजगारीमा गएका व्यक्तिका परिवारले ध्यान दिनुपर्ने कुरा के छन्? यी कुरा पनि आज हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ। त्यसका लागि हामीले पुनः वैदेशिक रोजगार बोर्ड सचिवालयका प्रवक्ता एवं सूचना अधिकारीले प्रश्न गरेका छौँ कि के कुरामा ध्यान दिनुपर्छ सबै पक्षहरूले। आउनुहोस् त्यो पनि एकैछिन हेरौँ।
सर्वप्रथम त हामी के छ भने अब एउटा जेमा पनि हामी चाहिँ एउटा हतार गर्ने प्रवृत्ति छ। जस्तो चाहिँ हामी प्रत्येक वर्ष नेपालमा चाहिँ 5 लाख मान्छेहरू युवाहरू श्रम बजारमा आउँछ भन्ने छ। तर श्रम बजारमा प्रवेश गरेको मान्छे भोलि नै जबमा चाहिँ सेटल भइहाल्नुपर्ने अथवा भोलि नै चाहिँ वैदेशिक रोजगारीमा चाहिँ गइहाल्नुपर्ने त छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ के गर्नुपर्छ भने पहिला चाहिँ त्यो श्रम बजारमा चाहिँ जहिले प्रत्येक वर्ष प्रवेश गर्छ उसले चाहिँ आफ्नो चाहिँ भिजन मिसन के हो भन्ने उसले अब आफ्नो परिवारको पनि सदस्यको सपोर्टमा पनि उसले चाहिँ यकिन गर्नु पर्यो कि पहिला चाहिँ उच्च शिक्षामा चाहिँ जाने हो कि नेपालमै उच्च शिक्षा हासिल गर्ने हो कि अथवा विदेशमा चाहिँ उच्च शिक्षा हासिल गर्न जाने हो कि त्यो चाहिँ क्लियर हुनु पर्यो उसले चाहिँ, अथवा स्वदेशमै पढ्ने हो कि अथवा स्वदेशमै रोजगारी गर्ने हो कि अथवा वैदेशिक रोजगारीमा जाने हो। यी क्लियर भइसकेपछि पहिला अब उसको चाहिँ के छ भने भर्खर आएको मान्छे यो 18 वर्ष पुगेको छ, श्रम बजारमा प्रवेश गरेका छन्, अब विदेशमा पढ्न जाने हो भने कुन कुन देशमा आफ्नो क्षमताले भ्याउँछ, कुनमा राम्रो छ, त्यो चाहिँ हाम्रो चाहिँ युनिभर्सिटीहरूसँग कम्प्याटेबल हुन्छ, त्यो खालका चाहिँ पहिचान गरेर त्यो खालको पढ्नु पऱ्यो। नेपालमा पढ्नलाई त्यो गर्नु पऱ्यो, आन्तरिक रोजगारीको ट्रेनिङहरू भने त्यो गर्नु पऱ्यो। भनेपछि अब वैदेशिक रोजगारीमा जाने भन्ने त एउटा पाटो भयो, विभिन्न कम्पोनेन्टहरूमध्ये वैदेशिक रोजगारीको एउटा पाटो भयो। एउटा पाटो भइसकेपछि अब उसले चाहिँ के पहिचान गर्नु पऱ्यो भने म वैदेशिक रोजगारीमा जान्छु भनेर उसले निर्णय गर्यो भने अब त्यो चाहिँ गइसकेपछि कस्तो खालको मुलुकमा जाने, मैले के काममा जाने, ती खालका कुराहरू उसले क्लियर गर्नु पऱ्यो। त्यो गरिसकेपछि मनमा नै भयो भने एउटा चाहिँ योजना बनाउनु पऱ्यो।
अनि त्यो क्लियर गरिसकेपछि त्यस्तो खालको चाहिँ अब सिपयुक्त चाहिँ ट्रेनिङहरू चाहिँ उसले लिनु पऱ्यो, आफ्नो कुन क्षेत्रमा काम गर्ने त्यो ट्रेनिङहरू लिनु पऱ्यो। अनि ट्रेनिङ लिइसकेपछि चाहिँ त्यो अब सक्षम भयो, सक्षम भएपछि अब पासपोर्टहरू बनाउने कुराहरू भयो। अनि त्यसपछि चाहिँ त्यहाँ जाने माध्यम, अहिले वैदेशिक रोजगारीमा यहाँले भन्नुहुन्छ भने विशेष गरेर तिनवटा मात्रै माध्यम छन्। एउटा चाहिँ नेपाल सरकारले आफै पठाउँछ G2G माध्यमबाट, त्यो चाहिँ नेपाल सरकारले विज्ञापन गरेको बेला मात्रै फर्म भर्न पाइयो। अर्को चाहिँ संस्थागत रूपमा चाहिँ मेन पावरबाट इजाजत प्राप्त संस्थाहरूले चाहिँ डिमान्ड प्रमाणित गरेर ल्याउँछन् र मान्छे पठाउँछन्, त्यो भयो भने। अर्को इन्डिभिजुअल रूपमा चाहिँ कोही आफन्त जान्छ अथवा खुला इन्टरभ्यू दिएर आफै छानियो भने यी तिनवटा माध्यमबाट मात्रै विदेशमा काम गर्न जान पाइन्छ। भनिसकेपछि उसले अब नेपाल सरकारले चाहिँ G2G माध्यममा पठाएको चाहिँ देशहरूमा जाने हो भने त्यसको विज्ञापन कुर्न पर्यो, त्यो बेलासम्म कोही लाग्न भएन। यदि चाहिँ मेन पावरबाट जाने हो भने त्यो खालको उसलाई आफूले सिप अनुसारको चाहिँ कुन मेन पावरले त्यो खालका डिमान्डहरू ल्याएको छ त्यो नोटिसहरू हेर्नु पर्यो। अनि वैदेशिक रोजगार भने वैदेशिक रोजगार विभागको चाहिँ एप छ त्यसमा पनि हेर्नु पर्यो। अनि श्रमदामा हाम्रो कल सेन्टर छ त्यहाँबाट पनि जानकारी लिन सकिन्छ। यी जानकारीहरू लिएर त्यसमा एप्लाई गर्नु पर्यो। अनि एप्लाई गरिसकेपछि ऊ चाहिँ छानिसकेपछि अनि चाहिँ तोकिएको नेपाल सरकारले कि चाहिँ फ्री भिसा फ्री टिकट हुन्छ कि जिरो कस्टमा हुन्छ, त्यो अलि राम्रो चाहिँ इथिकल रिक्रुटमेन्ट गर्ने चाहिँ संस्थाहरूले चाहिँ शून्य लागतमै लान्छ, त्यसको पासपोर्ट बनाउँदादेखि सबै खर्चहरूले हुन्छ भने सेवा शुल्क लिने हो भने अब सेवा शुल्क पनि तिर्नु पर्यो। त्यो सेवा शुल्क लाग्ने छ भने चाहिँ ब्याङ्किङ प्रयोजनमा प्रयोजन खुलाएर खातामै गऱ्यो भने चाहिँ त्यो चाहिँ सुरक्षित हुने भयो। अनि त्योभन्दा अगाडि चाहिँ पूर्व प्रस्थान अभिमुखीकरण तालिम भन्ने हुन्छ, त्यो देश अनुसारको चाहिँ उसले चाहिँ राम्रोसँग ट्रेनिङहरू पनि लिनु पर्यो। र अनि अर्को कुरा चाहिँ के छ भने अब वैदेशिक रोजगारीमा जाने उहाँले योजना बनाउँदै हुनुहुन्छ भने तपाईँको त्यो आफूलाई पनि गतिशील बनाउनु पर्यो क्या। अहिले चाहिँ तपाईँको 18 वर्ष भएको छ, अब चाहिँ चिया खान उठ भनेर 10 चोटि पठाउँदा उठ्दैन, तपाईँको खाना खान उठाउनलाई 10 बजे बोलायो भने 12 बजे उठ्दैन, सुतिरहन्छ, त्यसले केही काम गरेको छैन। अनि भोलिपल्ट त उहाँ त टाइमको मिनेट मिनेटको कुरा हुन्छ नि, त्यहाँ जाने बित्तिकै मिनेट मिनेटको 8 घन्टा गर्नै पऱ्यो, त्यसपछि ओभर टाइमका कुराहरू त्यो त गर्नुपर्छ। भनेपछि त्यो यहाँ केही पनि गरेको छैन भनेको एउटा चाहिँ इनर्सिया भन्ने सिद्धान्त हुन्छ नि तपाईँको, एउटा न्युटनको साइन्समा छ नि इनर्सिया। तपाईँको चाहिँ कुनै पनि बसमा बसेको छ भने पनि त्यसलाई बाहिरबाट चाहिँ बल नदिँदासम्म त्यो स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा र गतिशील अवस्थामा छ भने गतिशील अवस्थामा छ भनिन्छ कि। त्यो मान्छे पनि ठ्याक्क त्यस्तै स्ट्राटेजिक भएको हुन्छ, केही गरेको हुन्न, सिनको भाँचेको छैन, अनि त्यहाँ गएर एकैचोटि काम गर्न त सक्दैन। त्यसपछि यो डिप्रेसन लगायतका समस्याहरू त्यसरी आउने भनेपछि त्यो जानुभन्दा अगाडि कम्तीमा आफूलाई गतिशील बनाउनु पऱ्यो, बेलैमा उठ्नु पऱ्यो, अब आफ्ना हाइजेनिक कामहरू आफ्नो आफै गर्नु पऱ्यो, अलिकति काममा पनि सपोर्ट गर्नु पऱ्यो। त्यो खालको भयो भने चाहिँ अनि तपाईँको चाहिँ त्यसलाई पनि आफू पनि त्यसमा चाहिँ एडजस्ट हुँदै जान्छ र त्यसरी चाहिँ समस्या आउँदैन, सुरक्षित व्यवस्थित हुन्छ। गइसकेपछि नि पैसाहरू रेमिटेन्सहरू चाहिँ ब्याङ्किङ च्यानलहरूबाट पठाउने त्यो खालको कुराहरू भयो। र अभिभावकले पनि पैसा दिने चाहिँ अभिभावक भएको हुनाले चाहिँ उहाँहरूले पनि बुझेर, जस्तै चाहिँ कसैले अमेरिका अस्ट्रेलिया क्यानाडा पठाइदिन्छु भनेको छ, बाटामा गएको छ, ऊ नारायणी पुलमा निलो सर्ट लगाएको मान्छे आउँछ, त्यसलाई चाहिँ 20 लाख रुपियाँ क्यास दिनु भनेर पठाएर त्यसरी त भएन नि त। अहिले चाहिँ धेरै ठगिएका चाहिँ त्यस्ता छन्। तपाईँको ब्याङ्किङमा हाल्नु पनि छैन, प्रयोजन पनि खुलाउनु छैन, निलो सर्ट लगाएको मान्छे को को पुलमा गएर भेटेर 20 लाख 25 लाख झोलामा हालेर दिएछ, अनि त्यसको त न्याय त पाइँदैन, त्यो ठगले त ठगेर गयो। त्यस कारण ती खालका कुराहरूमा अभिभावक पनि लाग्नु पऱ्यो, समग्र समाज पनि लाग्नु पऱ्यो। तपाईँले भेटे जहाँ भेट्यो उसैले चाहिँ दिइहाल्ने क्या, तपाईँले भेट्नुभयो, तपाईँ कोही चिनेको मान्छे छ भने म त विदेश जान लाग्छु, अमेरिका कहाँ हुन्छ अमेरिका जान अहिले पाइँदैन भन्नु पऱ्यो, त्यहीँ तपाईँले निरुत्साहित गराउनु पऱ्यो। ए होइन होइन जान त जान्छन्, कोही मान्छे जान्छन्, भाग्य हो बाबु भनेर तपाईँले साथ दिनुभयो भने त त्यसलाई साथ दिएको भयो नि त, सुरुमै झपार्नु पऱ्यो। यस्ता खालका कुराहरू भयो भने यो हाम्रो नेपालको श्रम बजारलाई वैदेशिक रोजगारीमा स्थापित पनि गर्न सकिन्छ। हाम्रा मान्छेहरू गएर लेबोरियस पनि हुन्छन्। अहिले देखिराखेको म पनि विभागमै थिएँ, तपाईँको त्यस्तो खालको मान्छे चाहिँ यहाँ सिनको बाँचेको छैन, त्यहाँ गएर काम गर्नुपर्छ, डे वानदेखि म काम गर्न सक्दिनँ फेरि फर्किन्छु भन्छ क्या तपाईँको। त्यो भइसकेपछि त त्यो इम्प्लोयरलाई पनि उसले त पैसा खर्च गरेर पे गरेर गएको छ, उसले पनि त काम चाहियो नि त, आउटपुट चाहियो। अनि यता काम अप्ठ्यारो भयो गर्न सकिनँ भने फिर्ता गर्छ। भनेपछि त समग्र हाम्रो नेपालकै कामदारप्रति पनि त्यहाँका काम रोजगारदाता नेगेटिभ हुने भए, अनि हामीले अपेक्षित प्रतिफल पनि पाउन सकिएन। भनेपछि यी खालका कुराहरूमा ख्याल दिने हो भने सम्भवतः हामीले परिकल्पना गरेको सुरक्षित व्यवस्थित र मर्यादित हुन्छ भन्ने मलाई लाग्छ। यो फेरि अल्पकालीन विषय हो कि लामो समय लिँदैन त, सबै आमूल परिवर्तन भयो भने जस्तो आज कटअफ पिरियड राखेर भोलिदेखि जाने मान्छेले यो प्रक्रिया पुर्याएर गयो भने त यसको समाधान भइहाल्यो, तपाईँको 1-2% भए समस्या आउँदैन। त्यो हिसाबले यसरी गर्नुपर्छ भन्ने मेरो यो धारणा छ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
हजुर, कार्यक्रमको समय सकिएको छ, हामीले अब छुट्टिनुपर्छ। यो कार्यक्रम साप्ताहिक रूपमा नेपाल टेलिभिजन, एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट फरक फरक समयमा प्रस्तुत हुँदै आएको छ।
यससँगै नेपाल टेलिभिजनसँग सम्बन्धित विभिन्न सामाजिक सञ्जाल अनि वैदेशिक रोजगार बोर्ड सचिवालयसँग सम्बन्धित त्यहाँका विभिन्न सामाजिक सञ्जाल मार्फत पनि हेर्न सकिन्छ। सल्लाह सुझावहरू पाउँदै गरौँ। वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि जिज्ञासा छ भने या प्रश्न छ भने पनि यहाँले सोध्न सक्नुहुन्छ। हामीले कार्यक्रममा बारम्बार ती माध्यमहरू बताइरहेका छौँ, आज पनि बतायौँ। आजलाई छुट्टिन्छ, फेरि भेटौँला। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।